सूचना प्रविधिलाई व्यवस्था गर्न बनेको विधेयकको विषय यति बेला संसदमा मात्र होइन, सडकमा पनि चर्काचर्कीको विषय बनिराखेको छ र बहसको विषय बनिराखेको छ। नेपाली कङ्ग्रेसले यो जुन विधेयक तयार गरिएको छ यसलाई चाहिँ कुनै पनि हालतमा पारित हुन नदिने अथवा यो चाहिँ पारित हुनु नपर्ने विधेयक हो र यसलाई संशोधनसहित पारित गर्नुपर्छ र यस्तै अवस्थामा पारित भयो भने यसले संविधानमा उल्लेख भएको विचार तथा अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित पार्ने गर्दछ भनेर आफ्नो अभिव्यक्ति पनि अभिव्यक्त गरिराखेको छ। यस सन्दर्भलाई समेटेर संवाद गर्नको लागि यति बेला हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ सांसद डाक्टर डिला सङ्ग्रौलालाई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आजको दिनमा यहाँहरूले जसरी संसदमा मात्र होइन सडकमा र सञ्चार माध्यममा पनि विधेयकको चर्को आलोचना गरिराख्नु भएको छ, यदि यहाँहरूको संसदमा यद्यपि अहिले त छैन तर दुई तिहाई हुन्थ्यो अथवा बहुमत हुन्थ्यो भने यो विधेयकमा संशोधन गर्नुपर्ने कुराहरू कहाँ कहाँ के के छन्, कुन कुन दफा चाहिँ आजको दिनमा संशोधन गर्नुपर्छ?
यो थुप्रै दफाहरू छन्। नेपाली काङ्ग्रेसले 32वटा दफामा चाहिँ संशोधन हालेको छ। संशोधनकर्ता म पनि हुँ, हैन। विशेष गरेर अहिले चर्को बहसको रूपमा उठेको यो विधेयकको दफा 92, 94 जुन छन् नि, यसमा चाहिँ के छ भने पछाडि सामाजिक सञ्जालमा कसैलाई जिस्काउने, धम्काउने, हैन, अपहेलित शब्द बोल्ने त्यस्तालाई चाहिँ 5 वर्ष जेल, 15 लाखसम्म जरिमाना गर्ने जुन प्रावधान राखेको छ। यसले गर्दा चाहिँ जनताको चाहिँ अभिव्यक्ति स्वतन्त्रता जुन संविधानले दिएको छ नि, वैयक्तिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता त सबैलाई छुट छ नि, त संविधानले दिएको स्वतन्त्रताको विरोधी चाहिँ यो विधेयक हो।
जुन संविधानमा उल्लेख भएको यहाँले बताउनु पनि अभिव्यक्ति स्वतन्त्रताका कुरा आजको दिनमा जुन जिस्काउने, हैरानी गर्ने, होच्याउने, हतोत्साहित गर्ने, अपमान गर्ने, हप्काउने चाहिँ यो अभिव्यक्ति स्वतन्त्रता हो कि होइन?
त्यस कारणले संविधानको अभिव्यक्ति र यो चाहिँ संविधानको अभिव्यक्ति स्वतन्त्रताको विरोधी रूपमा चाहिँ हामीले पहिला चाहिँ यसलाई लिएका छौँ। दोस्रो चाहिँ यो विधेयकको दफा मैले अघि नै भनिहालेँ, 94लाई तपाईँ पल्टाउनु भयो भने के छ भने यो विधेयकमा के छ भने पछाडि चाहिँ यो गाली बेइज्जत गर्ने जुन प्रावधान छ नि, गाली बेइज्जत गर्ने एउटै कसुरमा चाहिँ दुई खालको सजाय छ कि कसैले हप्कायो, गाली बेइज्जत गर्यो, अपमान गर्यो, धम्कायो, धम्कीपूर्ण बदनियतपूर्ण कार्य गर्यो भने फौजदारी संहिता ऐन अन्तर्गतको अहिलेको अपराध संहिता ऐन मुलुकी ऐनमा व्यवस्था गरिएको छ नि त। कसलाई गाली बेइज्जत गर्यो भने त्यो संहितामा त लेखेकै छ नि त, 2 वर्ष कैद र 20,000 जरिमाना लेखेको छ। अझ त्यसको चाहिँ अब कसैले चाहिँ अझ विद्युतीय माध्यमबाट, सञ्चार माध्यमबाट त्यसको चाहिँ गाली बेइज्जत गर्यो भने त्यहाँ उल्लेख भएकै छ नि त, 3 वर्ष जेल र चाहिँ 10,000 जरिमाना भनेर लेखेकै छ नि त। हाम्रो कानुनले दिएको छ, हाम्रो अदालतले नै तोकेको छ भने यो बेग्लै किसिमले हैन विभाग गठन गर्ने, सूचना प्रविधि अदालत मार्फत र कसैले जिस्कायो भनेर 5 वर्ष जेल 15 लाख जरिमाना गर्ने भनेर दुई विपरीत विरोधाभास कुराहरू आफै नियन्त्रण गरेर सरकारी निकायले चाहिँ यसमा नियन्त्रण लाउन खोजेको छ कि। यसले के देखाएको छ भने सरकारको निकायले न्याय दिने होइन नि त, न्याय दिने, दण्ड सजाय गर्ने, अपराध के छ भनेर हेर्ने, त्यो भनेको अदालतको काम हो।
तर यहाँहरूमाथि लागिराखेको आजको दिनमा आरोप भने चाहिँ जुन विकास र प्रविधि समिति छ त्यसबाट पास भइसकेपछि मात्र यहाँहरूको आवाज चाहिँ अलिक मुख्य रूपमा आयो, त्योभन्दा अगाडि चाहिँ यहाँहरूले यो विषयमा आम जनतालाई जानकारी गराउनु भएन भन्ने कुरा पनि छ नि।
अदालत त छ नि, यो कुरा पनि यसमा हामीले चाहिँ विरोध गरेका छौँ। होइन होइन, यो होइन, यो चाहिँ यो विधेयक आएको करिब करिब यो 5औँ अहिले हामी अधिवेशनमा आइरहेछौँ। यो चाहिँ 4औँ 5औँ अधिवेशनमा भन्दा 4औँ र 3औँ अधिवेशनमै आएको कुरा हो। म पनि एउटा संशोधनकर्ता हुँ। हामीले संशोधन गरेर पनि लामै समितिभित्र पहिला सैद्धान्तिक छलफल प्रतिनिधि सभाभित्र भयो, त्यसपछि समिति मिनी संसदभित्र चाहिँ यसको संशोधन प्रस्तावमाथि छलफल भयो। संशोधन प्रस्तावमाथि समितिका माननीयहरूले छलफल गर्नुभयो। छलफल गर्दा गर्दा यो बुँदाहरूले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्छ, जनतालाई जुन संविधानले दिएको अधिकारलाई कुण्ठित गरेर जेल हाल्ने, सजाय दिने, दण्डित गर्ने, अदालतले दण्डित गर्ने हो, बेग्लै निकाय केलाई चाहियो भनेर हाल्दा हाल्दै बहुमतको आधारमा, बहुमतको दमको आधारमा समितिबाट यो विधेयक पारित भयो।
तर धेरैले तर यसको जति बेला ड्राफ्ट
त्यसबेला त झिनो आशा थियो नि, हामीलाई आशा थियो। संशोधन हामीले हालेका छौँ, संशोधन प्रस्तावमाथि सत्तापक्ष प्रतिपक्ष नभएर अभिव्यक्ति स्वतन्त्रताले त जनता कम्युनिस्ट र काङ्ग्रेस हो र सबैको अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित हुन्छ नि त, हैन। सामाजिक सञ्जाल नै यस्तो माध्यम हो, हरेक जनताले त्यहाँबाट अभिव्यक्ति व्यक्त गर्छन्, हैन, ट्विटर मार्फत, भाइबर मार्फत, हैन, यो विभिन्न सञ्चारका माध्यम मार्फत आफ्नो अभिव्यक्ति व्यक्त गर्छन् त्यसमा नियन्त्रण गर्न लाग्यो भनेर अन्तिममा पास गरे पछाडि हामी सडकमा गएको के, सडकमा गएको कारण त्यो।
तर यसको ड्राफ्टको जुन कुरा आइराखेको छ नि, यो चाहिँ यहाँहरूकै पालामा चाहिँ ड्राफ्ट भएको र त्यसमा चाहिँ मिनेन्द्र रिजालले चाहिँ त्यसको नेतृत्व पनि गर्नुभएको र जब चाहिँ यो कुरा यहाँहरूकै मिनेन्द्र रिजाल जति बेला हुनुहुन्थ्यो त्यति बेला चाहिँ उहाँ ड्राफ्ट भइसकेपछि अहिलेको विकासक्रममा आउँदै गर्दाखेरि यति बेला चाहिँ केपी ओलीको अथवा यहाँहरूको प्रति एक प्रकारले हेर्दाखेरि चाहिँ प्रतिस्पर्धीको सरकार आइसकेपछि मात्र यहाँहरू विरोधमा लाग्नुभयो, नत्र भने यसलाई चाहिँ ड्राफ्ट गर्ने काम चाहिँ यहाँहरूले नै गरे भन्ने छ नि।
हजुर, होइन होइन, हाम्रो पालीमा यो खालको प्रावधान थिएन, होइन होइन।
के के थपियो त्यसमा?
यसमा अहिले मैले भने 3-4वटा कुरा मैले तपाईँलाई देखाएँ नि त।
त्यो चाहिँ नेकपाको सरकार आइसकेपछि उहाँहरूले थप्नुभयो कि पहिले नै यहाँहरूले जुन ड्राफ्ट गर्नुभएको थियो त्यही नै थियो?
त्यसका आइसके पछाडि हामीले तपाईँले भने पहिले होइन, पहिले यो ड्राफ्ट थिएन, अहिले आएर यो ड्राफ्ट भयो होइन। त्यस कारणले गर्दा यो ड्राफ्टमा हामीले पहिला के आशावादी रह्यौँ भनेपछि संशोधन प्रस्ताव छ, संशोधन मार्फत परिवर्तन हुन्छ। अब त सत्ताको आडमालाई त पासै भइहाल्यो, समितिबाट पास भएपछि प्रतिनिधि सभामा जान्छ, प्रतिनिधि सभामा पनि त बहुमतद्वारा चाहिँ ऐन कानुनहरू पारित हुन्छन्, तपाईँलाई थाहै छ, बहुमत नेकपा कम्युनिस्ट सरकार छ। त्यसले गर्दा यो अभिव्यक्ति स्वतन्त्रताको लागि त नेपाली काङ्ग्रेसले लामो लडाइँ लड्यो नि, होइन। आज यही अभिव्यक्ति स्वतन्त्रता जनताको सार्वभौम सत्ताको लागि हामीले लडेर आज लोकतन्त्र ल्यायो कि होइन, लोकतान्त्रिक गणतन्त्रको जगमा हामी उभिया हो कि होइन। त्यस कारणले सूचना प्रविधिमा जनताको पहुँच नहुने, जनताको बोली बन्द गर्ने, जनताको आवाज बन्द गर्ने विधेयक ल्याउँछ भने अब सदनबाट पारित होला होइन, होला, तर चाहिँ नेपाली जनता चाहिँ यसको विरुद्धमा उत्रिनुपर्छ भनेर हामी सडकमा पनि हामी गएको छौँ, सडकमा पनि गएको छौँ, हामी सडकमा गएको छौँ।
तर आजको दिनमा सरकारले भनेर तर सरकारले आजको दिनमा भनिराखेको, यहाँहरूले सडकमा बोलिराख्नु भएको छ, यहाँहरूको नेताहरू सडकमा पनि बोलिराख्नु भएको छ, तर आजको दिनमा सरकारले भनिराखेको, सरकारको प्रवक्ताले होस् अथवा जसले यो विधेयक प्रस्तुत गर्नुभयो उहाँले भनिराखेको कुरा चाहिँ सामाजिक सञ्जाल मार्फत जसरी अर्को व्यक्तिलाई चाहिँ त्यहाँबाट मानहानि, उसको इज्जतमा अथवा चरित्रमाथि नै प्रहार गर्ने काम भइराखेको छ, त्यो कुरालाई नियन्त्रण गर्नको लागि चाहिँ यो ल्याइएको हो भन्ने कुरा छ।
हो,
यसमा चाहिँ कतै न कतै रूपमा जस्तो यहाँहरूकै पार्टी सभापतिको कुरामा चाहिँ अहिले देखिराखेको त छ नि, टाउको एउटाको होइन, शरीर एउटाको।
यो गलत कुरा, गलत होइन, त्यो कुरा होइन, त्यो कुरा होइन। उहाँले चाहिँ सञ्चार मन्त्रीले के भन्नुभएको छ भने मान्छे एउटाको टाउको अर्काको होइन, त्यस्तो खालको कार्टुन राखेर सङ्केत गर्ने, घोच्याउने काम भइरहेछ, त्यसलाई नियन्त्रण गर्न ल्या हो, सामाजिक सञ्जाललाई नियन्त्रण गर्न ल्याएको होइन। त्यस कारणले गर्दा तपाईँले बुझ्नु भएन भनेर भन्नुभएको छ के। उहाँले भनाइ अर्कोतर्फ छ, त्यसको धारा र भावना प्रावधानलाई हेर्ने हो भने अर्कोतर्फ छ के। त्यसको पहिला के छ भने पछाडि यसमा एउटा चाहिँ महानिर्देशकको नियन्त्रणमा एउटा विभाग हुन्छ होइन, अर्को चाहिँ के छ भने सूचना प्रविधि अदालत हुन्छ। महानिर्देशकको विभागले के गर्छ भने यो तपाईँले भन्नुहुन्छ भने पछाडि यो जुनै पनि चाहे ट्विटर छ, चाहे सामाजिक सञ्जाल छ, चाहे अन्य चाहिँ सामाजिक सञ्जाल अन्तर्गतका चाहिँ भाइबर छ, यो सबै चाहिँ दर्ता हुनुपर्नेछ होइन, त्यो सञ्चालकहरू दर्ता हुनुपर्नेछ। त्यो सञ्चालकहरू दर्ता भएपछि मात्रै हुने हो। तर त्यस्तो खालको चाहिँ सञ्चालकहरूले अथवा ती प्रयोगकर्ताले आफ्नो सामाजिक सञ्जालमा लेखे भनेमा चाहिँ के त सामाजिक सञ्जाल प्रयोगकर्तालाई पनि के गर्ने, 3 वर्षको जेल हाल्ने, फेरि उनलाई पनि चाहिँ यस्तै चाहिँ 15,000को जरिमाना गर्ने भने प्रावधान ल्याएको छ के।
तर सरकारले यो कुरामा पनि
यो प्रावधान के छ भने पछाडि तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने पछाडि मैले अघि नै भने फौजदारी संहिता ऐन जसमा कसैले होच्याउँछ, गाली बेइज्जत गर्छ, अपमान गर्छ भने त्यसलाई कारवाही गर्ने मुलुकी संहिता ऐन त आएको छ नि त, छ कि छैन? तर त्यो विभाग महानिर्देशक भन्ने विभाग अन्तर्गत सञ्चालकलाई, निर्देशकलाई कारवाही गरेर जेल हाल्ने प्रावधान अधिकार छैन के। दण्ड सजाय गर्ने अधिकार अदालत हो, तर सरकारी निकायको विभागले कारवाही गर्न सक्छ, दण्ड सजाय दिन सक्छ, अपराध दिन सक्छ।
तर यहाँले जुन कुराको उल्लेख गर्नुभएको छ, दफा 91 मा सामाजिक सञ्जाल दर्ता सन्दर्भमा यहाँले जुन कुरा गर्नुभयो, सरकारले यो बुँदा राख्नुको पछाडिको कारणमा चाहिँ आजको दिनमा सामाजिक सञ्जाल मार्फत हुने जति पनि कारोबारहरू रहेको छ त्यसबाट चाहिँ विदेशबाट भित्रने रकमको कुरा अथवा नेपालबाट बाहिरिने रकम जुन छ त्यसलाई चाहिँ नियमन गर्नको लागि अथवा राजस्वमा चाहिँ त्यो ल्याउनको लागि चाहिँ हामीले यो गरिराखेका हो।
हो, त्यस कारणले हो
जस्तो भारतमै हेर्दाखेरि पनि 20 लाख कुनै पनि सामाजिक सञ्जाल फेसबुक जस्तै अथवा ट्विटर जस्तै अन्य कुनै सामाजिक सञ्जाल जसको प्रयोगकर्ता 20 लाखभन्दा बढी छ भने त्यहाँ पनि यो प्रकारको नियम ल्याएर त्यो चाहिँ सरकारमा दर अथवा त्यो देशमा चाहिँ दर्ता हुनुपर्ने प्रावधान रहेको कारण नेपालमा पनि अहिले पनि फेसबुकमा झन्डै झन्डै 90 लाखको सङ्ख्यामा नेपाली प्रयोगकर्ताहरू रहेको भन्ने कुरा छ, ट्विटरमा 40 लाखको हाराहारीमा रहेको भन्ने कुरा छ। भनिसकेपछि त त्यत्रो सङ्ख्या नेपालमा छ, त्यहाँबाट कारोबार भइराखेको छ भने त्यसलाई दर्ता गर्नुपर्छ र त्यहाँबाट हुने कारोबार चाहिँ कानुन सम्मत हुनुपर्छ भनेर यदि सरकारले त्यो कोणबाट ल्याएको हो, यसमा चाहिँ विपक्षले अनावश्यक रूपमा आलोचना गरिराखेको छ भन्ने छ, के हो?
होइन होइन, यो गलत कुरा। तपाईँले अघि नै भन्नुभयो नि, नेपालमा पनि फेसबुक हेर्ने 90 लाखको कुरा गर्नुभयो, भारतको कुरा पनि ल्याउनु भयो। यसको प्रावधान हेर्नुहोस् न त, कसरी विरोधाभास र विपरीत प्रावधान राखेर ल्याएको छ कि। यसमा अर्को के प्रावधान छ तपाईँले अझै हेर्नुभयो भने अझ यसको धाराहरू 91, 92, 94 को कुरा ल्याउनु भयो नि। अझ अर्को यसमा के छ भने पछाडि चाहिँ यो संहिता प्रदेश प्रदेश बिचको विवादमा बहस गर्न पाइने छैन भन्ने एउटा दफा छ कि। अब अहिले के छ भने पछाडि तपाईँले यो त राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता हैन, सार्वभौम सत्ता बारेमा चाहिँ केही विवाद गर्न पाइँदैन, संविधानमा उल्लेख भएको कुरा हो नि त। तर त्यसको बावजुद पनि आज प्रदेश, स्थानीय तह, सङ्घले अधिकार खोस्यो भनेर त बोलिरहेछन् नि त, हैन। आखिर कोशीको पानी हेर्नुहुन्छ भने 1 नम्बर प्रदेशमा पनि पर्छ, 2 नम्बर प्रदेशमा पनि पर्छ। त्यो विवाद चाहिँ मैले पाउनु पर्यो, मैले पाउनु पर्यो भने त बहस गर्न सक्छ नि। त्यही कुरा बोले बापत नै उसलाई 5 वर्ष जेल हैन, 15 लाख जरिमाना भनेर ल्याएको छ कि। एउटा कुरा यो, त्यो जसरी अरू देशमा छ, जसरी नियन्त्रण गर्न, व्यवस्थित गर्न, यो चाहिँ कम्पनीलाई नै दर्ता गर्न लागेको हो, ट्विटरलाई भन्नुभयो, सामाजिक सञ्जाल वाट्सएपलाई भन्नु, त्यो कुरा होइन। दोस्रो कुरा अघि नै मैले के कुरा उठाइसके पछाडि भने अर्को कुरा के छ भने एउटै कसुरमा दुईटा दण्ड सजाय हुन्छ। तपाईँले देख्नुभयो नि त, बदनेतपूर्ण तरिकाले जिस्काउने, धम्काउने, बेजत गर्ने, गाली गर्ने कुरा हो भने त फौजदारी ऐन संहिता छ नि त, मुलुकी ऐन संहिता छ नि त, त्यसले व्यवस्था गरेको छ नि त, त्यही अदालतबाट उसले दण्ड सजाय पाउँछ। भनेपछि सरकारले बेग्लै विवाह, बेग्लै विशेष प्राविधिक अदालत गठन गर्नु भनेको नियन्त्रण गर्ने हो, निरङ्कुशता लाद्ने हो, जनताको मुख बन्द गर्ने हो, जनताको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने। तपाईँलाई थाहा छ नि, कम्युनिस्ट भन्दा बित्तिकै एक सोच, निरङ्कुशता र अधिनायकवाद, त्यही गर्न खोज्या हो के?
तर जुन अदालतको यहाँले कुरा गर्नुभएको छ, दफा 115, सम्भवतः दफा 115 मा त्यो उल्लेख गरिएको छ।
तपाईँले भने जस्तो होइन, त्यही हो, त्यही गर्न खोज्या हो।
एउटा जुन यहाँले अदालतको कुरा छ, त्यहाँ चाहिँ जिल्ला अदालतमा न्यायाधीश
यो त शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भनेर कानुनविदले पनि त बोलेको छ नि त, छ कि छैन ल भन्नु त?
होइन, जिल्ला अदालतमा न्यायाधीश हुन योग्य व्यक्तिलाई चाहिँ त्यहाँको अध्यक्ष बनाउने, त्यस्तै गरी सूचना प्रविधिमा स्नातकोत्तर गरेको एकजना व्यक्तिलाई त्यहाँ राख्ने र अर्को 3 सदस्य हुने भनेको छ, अर्को चाहिँ वाणिज्यमा चाहिँ स्नातकोत्तर गरेकोलाई चाहिँ राख्ने भन्ने कुरा छ र त्यो चाहिँ सरकारबाट त्यहाँ जाने भन्ने कुरा छ।
जिल्ला अदालतको न्यायाधीश,
नेपाली कङ्ग्रेसले आज बताइराखेको भनेको सरकारबाट तोकिएका व्यक्तिले त्यहाँ साँच्चीकै यदि सरकारको कसैले विरोध गरिराखेको छ भने उनीहरूलाई सिधै जेलमा पठाउँछ भन्ने कुरा पनि छ। तर यो कुरामा चाहिँ अदालतमा
त्यो होइन, शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत भएन। कार्यपालिका अन्तर्गत न्यायपालिका, कार्यपालिकाको अन्तर्गत न्यायपालिका नियन्त्रणमा रहने न्यायपालिका छ नि त, न्यायपालिका न्याय अन्तर्गत अदालत अन्तर्गत दण्ड सजाय दिने व्यवस्था छ कि छैन?
आजको दिनमा पनि तर न्याय परिषदमा पनि त्यस्तै छ नि त व्यवस्था त। न्याय परिषद होइन, न्याय परिषदबाट पनि त सर्वोच्च अदालतमा न्यायाधीशहरू नियुक्त हुँदै गर्दाखेरि त्यो प्रावधान र यो प्रावधानमा त त्यति धेरै फरक त देखिँदैन नि त।
अब चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त विपरीत कार्यपालिकाले विभाग गठन गरेर बेग्लै प्राविधिक अदालत गठन गरेर जिल्ला तहको न्यायाधीशलाई यो अधिकार दिएर तपाईँले भने जस्तो अन्य सदस्य राखेर अनि कारवाही गर्ने, नियन्त्रण गर्ने, दण्ड सजाय दिन मिल्छ? आज सबै कानुनविदले बोलिरहेछन्, हरेकले बोलिरहेछन्। त्यस कारणले आजको दिनमा एउटा कुरा के साबित भएको छ भने तपाईँले सम्झिनुहोस्, जुन बेला चाहिँ प्रदेश र प्रतिनिधि सभाको निर्वाचन थियो नि, हाम्रो पार्टी सभापतिले के भन्नुभएको थियो भने यो कम्युनिस्ट सरकार आयो भने अधिनायकवाद हुन्छ, बोल्न पनि पाइन्न, अब लेख्न पनि पाइन्न, अभिव्यक्ति स्वतन्त्रतामा आफ्नो विचार दिन पनि पाइन्न। यो किन ल्यायो भने पछाडि तपाईँले देख्नुभयो भने पछिल्लो कालमा के छ भने पछाडि हाम्रो प्रधानमन्त्रीले बोलिरहनु भएको छ नि, पानी जहाज र रेल छिटै आउँछ। अब पानी जहाज र रेल त आएकै छैन। अब कसैले कुनै पनि नागरिकले फेसबुक मार्फत, ट्विटर मार्फत व्यङ्ग्यात्मक शैलीले एउटा कार्टुन बनाएर प्रधानमन्त्रीज्यू तपाईँले भनेको पानी जहाज कहिले आउँछ भन्दा 5 वर्ष जेल जाने, 15 लाख जरिमाना तिर्ने। आज कर्णालीको जनताले सरकार सीतामोल खान पाएनौँ भनिकन साङ्केतिक रूपमा फेरि फेसबुकमा लेख्दैमा ऊ जेल जाने। कसैले चाहिँ हामीले चाहिँ बाटोघाटो खानेपानी, शुद्ध खानेपानी हामी खान पाएनौँ काठमाडौँमा, धुवाँ धुलोले खतम भयो भन्दै गर्दा साङ्केतिक गर्दा त्यो जेल जाने। त्यही गर्न खोज्या हो कि होइन? सरकारको विरोध भयो, सरकार सुशासन दिन सकेन, सरकार खराब शैलीमा गयो, जताकतै विरोध गर्छन्, लेख्छन्, किन लेखिरहेछन् नि। आज हरेक देशमा हेर्नुहुन्छ भने जहाँ लोकतान्त्रिक पद्धति छ, जहाँ चाहिँ उदार अर्थनीति छ, त्यो प्रणालीमा त ट्विटर मार्फतै हो नि त सबै कुरा जाने त। अनि त्यसलाई बन्द गर्ने त, लेख्न नपाउने, बोल्न नपाउने, भन्न नपाउने।
तर मैले अगाडि भने नि, अगाडि नै मैले यहाँलाई भने
त्यही कुरा गर्न यो सरकार खोजेर सूचना प्रविधि विधेयक बहुमतको आधारमा सदनबाट पास गराउन खोज्दैछ। अब यसलाई सुधार्ने हो भने, सच्याउने हो भने नेपाली जनता आफ्नो मौलिक अधिकार, अभिव्यक्ति स्वतन्त्रता र व्यक्ति स्वतन्त्रताको लडाइँमा सडकमा आउनुपर्छ भन्छु के म। हामी त्यही भनिरहेछौँ।
तर आजको दिनमा यहाँहरूले जसरी सूचना प्रविधि विधेयकको मात्र होइन, विशेष कानुनको जुन आइराखेको छ त्यो विषयमा पनि यहाँहरूले चर्को आलोचना गर्नुभएको छ। खास गरी विशेष सेवा विधेयकको, त्यहाँ पनि नेपालको काउन्टर इन्टेलिजेन्सको कुरा पनि त्यहाँ आइराखेको छ, फोन ट्यापिङको कुरा पनि आइराखेको छ, त्यो अदालतको आदेश पछि मात्र त्यो ट्यापिङ गर्न पाउने भन्ने कुरा पनि यहाँहरूले उठाइराख्नु भएको छ। यसमा चाहिँ के के छ संशोधन गर्नुपर्ने र आजको दिनमा चाहिँ त्यो चाहिँ आम नेपाली जनताको पक्षमा जान के गर्नुपर्छ?
एकदम राम्रो कुरा उठाउनु भयो। यो चाहिँ यो राष्ट्रिय सभामा गएको छ, राष्ट्रिय सभामा पनि संशोधन प्रस्ताव आएको छ। प्रतिनिधि सभा त नेकपाको बन्धकै भइहाल्यो होइन, सभामुख छैनन्, त्यस कारणले हामीले डिबेट गर्न पाएको छैनौँ। तर पनि बाहिर हामीले बहस के गरिरहेछौँ भने अहिले चाहिँ सरकारले विशेष सेवा गठन सम्बन्धी विधेयक राष्ट्रिय सभामा दर्ता गरेको छ, त्यहाँ संशोधन प्रस्ताव पनि परेको छ होइन। यसमा के छ भने अहिले राष्ट्रिय अनुसन्धान विभाग, जसलाई हामीले गुप्तचर विभाग भन्छौँ, त्यो गुप्तचर विभागलाई नेपाली जनताले त्यसलाई शङ्का लाग्यो होइन, शङ्कास्पद व्यक्ति भए निगरानी राख्नु पर्यो भन्दैमा चाहिँ जनताले गरेका संवादहरू चाहिँ टेलिफोनलाई ट्याप गर्ने अधिकार चाहिँ त्यसलाई दिएको छ कि। यसले के देखाएको छ भने नेपालको संविधानमा हरेक नागरिकलाई गोपनीयताको हक दिएको छ नि, व्यक्ति स्वतन्त्रताको हक दिएको छ नि त होइन। आज तपाईँ हामी संवाद गरेका छौँ, घर परिवार पनि संवाद गर्छन्। अब त हुँदा हुँदा बुढाबुढीको बिचमा भएको कुराकानी पनि ट्यापिङ गर्ने अधिकार दिँदा चाहिँ आज चाहिँ नेपाली जनताको चाहिँ बोल्न पाउने र गोपनीयताको हक पनि कुण्ठित भएको छ। यसको धारा 10 ले चाहिँ यो कुरा उल्लेख गरेको छ। विशेष गरी धारा 10, धारा 10लाई टेकेर चाहिँ थुप्रै संशोधन प्रस्तावहरू परेको छ।
हामी कार्यक्रमको लगभग अन्तिममा छौँ यो संवादको। यहाँबाट जान चाहिराखेको यहाँले सूचना प्रविधि विधेयक अथवा योभन्दा अगाडि मानवाधिकारको सन्दर्भमा राष्ट्रिय मानवाधिकारको विषयलाई लिएर बन्नेको विधेयक अथवा नागरिकता संशोधनको विधेयक अहिले नै हेर्ने हो भने झन्डै 6वटा विधेयक चाहिँ आजको दिनमा पनि योभन्दा अगाडि गुठी विधेयक त्यो आफैमा बहसको विषय सत्तापक्षबाट ल्याउने प्रतिपक्ष र आम जनताले एक प्रकारले आलोचना गर्ने जस्तो देखिराखेको छ। यहाँहरूको नजरमा चाहिँ आलोचना गर्न त निकै सजिलो छ, आम नागरिकहरूले आलोचना गर्दा पनि होला, तर यहाँहरू त एउटा जिम्मेवार प्रतिपक्ष भइसकेपछि सूचना प्रविधिको माध्यमबाट भइराखेको विकृति विसङ्गतिलाई त्यो रोक्नको लागि त्यो उपाय के त? सरकारले त यो ल्यायो, उनीहरूले के भनिराखेका छन् सरकारको तर्फबाट भइराखेको, यसले चाहिँ यदि यो कानुन कार्यान्वयनको तहमा गयो भने यसले चाहिँ के हदसम्म त्यो नियन्त्रण गर्छ भन्ने कुरा उहाँहरूको छ। यो अभिव्यक्ति र विचारको स्वतन्त्रतालाई कुण्ठित पार्नु होइन, सामाजिक सञ्जालमा देखिएका विकृति र विसङ्गतिलाई चाहिँ अराजकतालाई चाहिँ नियन्त्रण गर्नको लागि हो भन्ने कुरा छ। त्यसलाई नियन्त्रण गर्नको लागि यदि यसमा राखिएका प्रावधान बेठिक छन् भने कसरी नियन्त्रण गर्ने, विकल्प के?
अब विकल्प के छ भने सरकार विकल्प त खोजेकै छैन। विकल्प खोज्थ्यो भने 33वटा 32वटा बुँदामा हामीले संशोधन प्रस्ताव सूचना प्रविधि विधेयकमा पनि हालेका थियौँ।
होइन, बुदागत रूपमा समय अभाव कारणले गर्दा बुदागत रूपमा के के छ?
मिडिया बुँदागत रूपमा मिडिया काउन्सिल पनि हामीले संशोधन प्रस्ताव हाल्यौँ होइन, तपाईँहरूको कलम पनि चल्यो, सडक आन्दोलन पनि भयो। त्यस्तै राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य अधिकारमा राष्ट्रिय सुरक्षा परिषदलाई छायामा राखेर सेना परिचालन गर्ने अधिकार चाहिँ प्रधानमन्त्री लिने विधेयक आउँदा हाम्रो विरोध बावजुद चाहिँ रुकिरहेछ। त्यस्तै मानव अधिकार आयोग भनेको स्वायत्त र अधिक आयोग हो नि, यसलाई पनि प्रधानमन्त्री मातहतमा लगेर पनि नियन्त्रण गर्न खोजियो, त्यो पनि विरोधै भएको छ। त्यस्तै गरिकन पछिल्लो कालमा आइकन तपाईँले भन्नु विशेष सेवा गठन सम्बन्धी विधेयक, जनताको फोन ट्यापिङ गर्ने पनि विरोधै भएको छ। यो सबै कुराले के देखिएको छ भने सरकार चाहिँ हेर्दा चाहिँ लोकतान्त्रिक संविधान टेकेर आएको सरकार छ होइन। यसका क्रियाकलाप र गतिविधि चाहिँ नियन्त्रण र नियमन गर्ने अधिनायकवादी आवरण छ कि। यसलाई सच्याउने कहाँ? अब सच्याउने भनेको समितिमा हो, संशोधन हालेर उसको बहुमत छ, सदनभित्र पनि बहुमत छ।
हस्
त्यस कारणले सडकमा चाहिँ जनता जाग्नुपर्छ भन्ने हाम्रो।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर डिला संग्रौला। खास गरी सूचना प्रविधि विधेयक सरकारले आजको दिनमा संसदमा दर्ता गराएका विविध विधेयकको विषयमा प्रतिपक्षले जसरी आलोचना गरिराखेको छ तिनै विषयवस्तुलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ।